नमस्कार, ठुलो टेक्नोलोजीद्वारा प्रस्तुत गरिएको कक्षा 12 को कम्प्लिट कम्प्युटर साइन्सको भिडियो ट्युटोरियलमा तपाईलाई स्वागत छ। यति बेला हामी च्याप्टर 4 सी प्रोग्रामिङमा छौँ र यो च्याप्टर 4 मा म तपाईहरू सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु र तपाईले यहाँबाट सी प्रोग्रामिङ एकदमै मजाले सिक्न सक्नुहुन्छ। तपाईलाई केही प्रब्लम पर्यो भने तपाईले मलाई इमेल पनि गर्न सक्नुहुन्छ, तपाईले मलाई फेसबुकमा म्यासेज पनि सेन्ड गर्न सक्नुहुन्छ। म तपाईको एन्सर सकेको चाँडो दिनेछु र यो ट्युटोरियल हेर्ने बेलामा अलिकति लामो हुन सक्छ, तपाईले टाइम टु टाइम मिलाएर यसलाई हेर्नुहोला र मजाले सिक्नुहोला। कुनै पनि समस्या छ भने फेरि पनि भन्दैछु, मसँग फेसबुकमा कनेक्ट हुनुहोला, मसँग इमेलमा कनेक्ट हुनुहोला र त्यहाँ चाहिँ आफ्नो समस्यालाई सोध्नुहोला। अब चाहिँ हामी सी प्रोग्रामिङलाई सुरु गर्छौँ।
साथीहरू, सी प्रोग्रामिङ सिक्नको लागि तपाईलाई केही कुरा अलरेडी चाहिन्छ र रिक्वायरमेन्टमा चाहिँ नम्बर 1 मा तपाईलाई टेक्स्ट एडिटर चाहिन्छ। टेक्स्ट एडिटरमा पनि तपाईले जुन पाए त्यही टेक्स्ट एडिटर नोटप्याडहरू युज गरेर हुँदैन। त्यसको लागि तपाईले डेभ सी प्लस प्लस अथवा टर्बो सी अथवा सी प्रोग्रामिङ कम्पाइल गर्न सक्ने क्षमता भएको टेक्स्ट एडिटर जुन पनि युज गर्न सक्नुहुन्छ। र तपाईलाई अर्को चाहिँ लर्न गर्ने एउटा धैर्यता पनि चाहिन्छ, त्यो भएन भने पनि तपाई लर्न गर्न सक्नुहुँदैन। यी दुईटा कुराहरू भयो भने चाहिँ तपाई इजिली सी प्रोग्रामिङ लर्न गर्न सक्नुहुन्छ। र हामीले हाम्रो प्रोग्रामिङमा चाहिँ डेभ सी प्लस प्लस युज गर्छौँ, किनकि यो एकदमै सजिलो सफ्टवेयर रहेको छ अरूभन्दा। म तपाईलाई पनि डेभ सी प्लस प्लस डाउनलोड गर्नको लागि अनुरोध गर्दछु। र यो डाउनलोड गर्नको लागि तपाई सबैभन्दा पहिला google.com मा जानुहोस् र google.com मा गइसकेपछि डेभ सी प्लस प्लस डाउनलोड भनेर सर्च गर्नुहोस्। सर्च गरिसकेपछि यो sourceforge.net को यो वेबसाइट फर्स्टमा देखाएको छ, यो वेबसाइटमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाई यहाँ डाउनलोड भन्ने यो ग्रिन कलरको बटनमा चाहिँ थिच्नुहोस्। यति गरिसकेपछि तपाईको डाउनलोड सुरु हुन्छ र त्यो प्रोग्रामलाई आफ्नो कम्प्युटरमा इन्स्टल गर्नुहोस्। मैले चाहिँ टाइम वेस्ट हुन्छ भनेर मेरो कम्प्युटरमा अलरेडी प्रोग्रामलाई इन्स्टल गरिसकेको छु, त्यही कारणले गर्दाखेरि म चाहिँ सर्च गर्छु, डेभ सी प्लस प्लस भनेर सर्च गर्छु, त्यो फाइललाई खोल्छु र यो फाइललाई खोलिसकेपछि तपाईको यो विन्डो देखाउँछ। विन्डोमा हामीले देख्न सक्छौँ यहाँ file, edit, search, view, project, execute, tools, style, window, help भन्ने अप्सनहरू आएको छ। यो अप्सनको कामहरू चाहिँ हामीले प्रोग्रामिङ गर्दै जाँदा थाहा पाउँछौँ। र तपाई फाइलमा जानुहुन्छ, न्यूमा जानुहुन्छ, सोर्स फाइलमा जानुभयो भने चाहिँ तपाईले कोडलाई चाहिँ यहाँ लेख्ने ठाउँ आउँछ र तपाईले कोडलाई चाहिँ यो अनटाइटल 1 भनेको यसमा चाहिँ लेख्नुपर्छ। र म तपाईलाई इन्ट्रोडक्सनमा चाहिँ के भन्छु, सी प्रोग्रामिङको इन्ट्रोडक्सन। र इन्ट्रोडक्सन भनेको चाहिँ यो सी प्रोग्रामिङ चाहिँ एउटा हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज पनि हो, लो लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज पनि हो। यसलाई चाहिँ मिड लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज भनेर पनि भनिन्छ। यसलाई डेभलप गर्ने मान्छेको नाम हो डेनिस एम्ब्रिचाई। उहाँले चाहिँ यो ल्याङ्ग्वेजलाई बेल ल्याब्समा एउटा operating system, Unix operating system develop गर्नको लागि डेभलप गर्नुभएको हो। र तपाई सोच्नुहोस्, उहाँले चाहिँ यो उसबाट अपरेटिङ सिस्टम नै बनाउन मिल्छ भने सी प्रोग्रामिङबाट अरू के के कुरा मिल्दैन होला त? हामीले धेरै कुरा गर्न मिल्छ। र अब हामी ढिला नगरिकन हाम्रो प्रोग्रामलाई सुरु गर्छौँ र सबैभन्दा पहिला हामीले सुरु गर्छौँ तपाईको नामलाई सी प्रोग्रामिङबाट कसरी प्रिन्ट गर्ने। एकदमै सजिलो छ। तपाई फाइलमा जानुहोस्, न्यूमा जानुहोस्, सोर्स फाइलमा क्लिक गर्नुहोस् अथवा कन्ट्रोलसँग एन पनि थिच्न सक्नुहुन्छ। मैले गरिसकेको छु अलरेडी नै। र तपाईले कोड टाइप गर्नुहोस्, ह्यास टाइप गर्नुहोस्, इन्क्लुड टाइप गर्नुहोस्, stdio.h भनेर टाइप गर्नुहोस्। त्यस्तै गरेर ह्यास टाइप गर्नुहोस्, इन्क्लुड कोनियो, CONIO, conio.h भनेर टाइप गर्नुहोस्। त्यो पछि इन्टिजर मेन भनेर टाइप गर्नुहोस्। यति गरिसकेपछि यो ब्राकेटलाई पनि ओपन गरेर क्लोज गर्नुहोस् र रिटर्न 0 लेखिदिनुहोस्। यो चाहिँ हाम्रो प्रोग्रामिङको चाहिँ बेसिक कुरा हो है। यो चाहिँ तपाईले अलरेडी जुन प्रोग्रामिङ लेख्दा पनि जेनरली लेख्नु नै पर्छ, किनकि हाम्रो प्रोग्रामिङ जति पनि हुन्छ नि यतिबाट नै हुन्छ। र अब तपाईले आफ्नो नामलाई प्रिन्ट गर्नु पर्यो है। त्यसको लागि चाहिँ प्रिन्ट PRINT print F भनेर टाइप गर्नुहोस् अनि ब्राकेटभित्र चाहिँ आफ्नो नाम लेख्नुहोस्। मैले चाहिँ मेरो नाम लेख्छु र लास्टमा चाहिँ सेमिकोलोन दिनुहोस्। यति गरिसकेपछि तपाईले यसलाई सेभ गर्नुपर्ने हुन्छ। फाइलमा जानुहोस्, सेभ गर्नुहोस्। म डेस्कटपमा चाहिँ एउटा फोल्डर बनाउँछु सी प्रोग्रामिङ भनेर र म यसको डाउनलोड लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु भिडियोको।
र यसमा चाहिँ मैले 01 इन्ट्रो भनेर सेभ गर्छु, 01 intro intro.c भनेर सेभ गर्छु। तपाईले विचार गर्नुपर्ने कुरा, यो डट सी चाहिँ तपाईले कम्पलसरी लेख्नुपर्छ। यदि डट सी लेख्नु भएन भने तपाईको यो कम्पाइलरले बुझ्दैन कि यो सी प्रोग्राम हो भनेर। छुटाउनु भयो भने तपाईले इरर देख्न सक्नुहुन्छ। त्यही भएर मेक स्योर that तपाईले चाहिँ डट सी कम्पलसरी लेख्नु भएको छ भनेर। अनि यसलाई सेभ गर्नुहोस्। सेभ गरिसकेपछि हाम्रो प्रोग्राम सेभ भएको छ त्यो फाइलमा र तपाई एक्जिक्युट भन्ने अप्सनमा जानुहोस्। सबैभन्दा पहिला कम्पाइल गर्नुहोस्, किबोर्डबाट F9 पनि थिच्न सक्नुहुन्छ। र कम्पाइल भइसकेपछि चाहिँ हामीलाई एउटा यहाँ तल रिजल्ट देखाउँछ। यहाँ तपाईलाई रिजल्ट देख्न सक्नुहुन्छ, इरर्स 0 वार्निङ्स 0 भनेर आएको छ। अहिले चाहिँ हाम्रो प्रोग्रामिङमा कुनै पनि इरर्स छैन। र यसलाई रन गर्नको लागि फेरि एक्जिक्युटमा जानुहोस्, रन गर्नुहोस् है। अब यहाँ तपाईले देख्न सक्नुहुन्छ स्क्रिनमा विश्वराज पौडेल भनेर प्रिन्ट भएको छ है। यसरी चाहिँ तपाईले आफ्नो नामलाई सी प्रोग्रामिङबाट प्रिन्ट गर्न सक्नुहुन्छ। अब यो कोडले कसरी काम गर्यो म त्यसको बारेमा तपाईलाई भन्छु। र यो माथिको ह्याज इन्क्लुड stdio.h भनेको के हो भन्दा हाम्रो यो डेभलपरले अलरेडी डेभलप गरेको एउटा फाइल छ, stdio standard input output भनेर भनिन्छ। यो फाइललाई चाहिँ हामीले सी प्रोग्रामिङको त्यो डेभ C++ install गर्ने बेलामा चाहिँ युज गरेका हुन्छौँ। यो फाइल चाहिँ इन्क्लुड गराएको हाम्रो प्रोग्राममा, यसले गर्दा नै यो इन्टिजरले, प्रिन्ट एफले धेरै कुराहरूले काम गर्छ। त्यस्तै गरेर hash include conio.h, conio भनेको चाहिँ कन्सोल इनपुट आउटपुट भनेर भनिन्छ, अनि डट एच भनेको चाहिँ हेडर फाइल हो। र यो conio.h भन्ने फाइललाई पनि हाम्रो प्रोग्राममा इन्क्लुड गराएको। यो दुईटाको बारेमा तपाईले पक्कै बुझ्नुभयो होला। र यो इन्टिजर भनेको चाहिँ डाटा टाइप हो है। अब इन्टिजर, अब सी प्रोग्रामिङमा चाहिँ जेनरली हामीले इन्टिजर युज गर्छौँ, फ्लोट युज गर्छौँ, डबल युज गर्छौँ। यसको बारेमा चाहिँ हामी केही समय पछाडि कुरा गर्छौँ। र यो मेन भनेको चाहिँ मेन फङ्सन हो र यहाँबाट चाहिँ प्रोग्राम सुरु हुन्छ। यो मेन फङ्सन भनेर डिक्लेयर गरियो, यहाँबाट यहाँसम्म चाहिँ प्रोग्राम हुन्छ। यो तपाईले जुन रातो देख्नु भएको छ, यो दुईटामा जति पनि कोड लेख्छौँ हामीले यो भित्र लेख्छौँ। अनि त्यो भित्र गइसकेपछि चाहिँ प्रिन्टएफ भन्ने कमान्डबाट चाहिँ तपाईले स्क्रिनमा केही देखाउनु पर्यो भने प्रिन्टएफ युज हुन्छ। प्रिन्टएफ अनि तपाईले यो ब्राकेट दिनुस् र डबल इन्भर्टेड कमाभित्र लेखेको कुरा चाहिँ स्क्रिनमा देखिन्छ। र यो रिटर्न 0 भन्नेले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हाम्रो अहिले चाहिँ यो फङ्सनले चाहिँ इन्टिजर रिटर्न गर्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ रिटर्न 0 लेखेको, यसले चाहिँ केही पनि रिटर्न गर्दैन है। अहिले चाहिँ मैले तपाईको लागि यति भनेको छु र यो प्रोग्रामले तपाईको नामलाई प्रिन्ट गरेको छ। यस्तै गरेर तपाईले धेरै कुरा प्रिन्ट गर्न सक्नुहुन्छ। अब मैले फेरि तल गएँ, तल गएर चाहिँ विश्वराज पौडेल, अर्को नाम छ राजेन्द्र शर्मा, राजेन्द्र शर्मा, राजेन्द्र शर्मा भनेर टाइप गरेँ र अब यसलाई म रन गर्छु। एक्जिक्युटमा जानुस्, कम्पाइल गर्नुस्, रन गर्नुस् तपाईले, अथवा डाइरेक्ट कम्पाइल एन्ड रन पनि गर्न सक्नुहुन्छ। र यति गरिसकेपछि तपाईको आउटपुट आएको छ विश्वराज पौडेल, राजेन्द्र शर्मा भनेर, तर यो एउटै ठाउँमा आएको छ। यसको लागि तपाईले यहाँ ब्याकस्ल्यास एन युज गर्नुस्। ब्याकस्ल्यास एन भनेको चाहिँ न्यू लाइन हो। र अब मैले यसलाई कम्पाइल एन्ड रन गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि चाहिँ तपाईको नयाँ लाइनमा आएको छ। यो विश्वराज पौडेल पछि नयाँ लाइनमा राजेन्द्र शर्मा भनेर देखाएको छ। यसरी तपाईले सी प्रोग्रामिङको बेसिक कुरा बुझ्न सक्नुहुन्छ। र तपाईले यसमा केही बुझ्नु भएको छैन भने चाहिँ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र साथीहरू, मैले यसलाई कपी गर्छु अहिलेको लागि, कन्ट्रोलसँग एन थिच्छु र यसलाई पेस्ट गरिदिन्छु। पेस्ट गर्नुभन्दा अगाडि चाहिँ म तपाईलाई डाटा टाइपको बारेमा भन्छु। डाटा टाइप्स इन सी। र सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा जेनरली हामीले युज गर्ने डाटा टाइप भनेको इन्टिजर, नम्बर 2 मा छ फ्लोट, नम्बर 3 मा छ क्यारेक्टर, नम्बर 4 मा छ भोइड। र हामीले चाहिँ यी डाटा टाइपहरूलाई युज गर्छौँ। इन्टिजर भनेको चाहिँ हामीले जेनरली युज गर्ने जस्तै 1 हुन्छ, 2 हुन्छ है, 3 हुन्छ। यसरी तपाईको डेसिमल बिनाको भ्यालुहरूलाई चाहिँ इन्टिजर भनेर भनिन्छ। अब जस्तै हामीले इन्टिजरमा 1.2 लाई राख्न सक्दैनौँ, 1.2 र प्लस 1 गर्यौँ भने चाहिँ के हुन्छ भन्दा यसको रिजल्ट 2 नै आउँछ है। इन्टिजरमा चाहिँ यस्तो रिजल्ट आउँछ। अनि फ्लोट भनेको चाहिँ हाम्रो डेसिमललाई पनि काउन्ट गर्छ। फ्लोटमा चाहिँ हामीले 1.2 प्लस 1 गर्यौँ भने यसको रिजल्ट आउँछ 2.2।
अनि क्यारेक्टरमा चाहिँ हामीले अल्फाबेटिकल क्यारेक्टरहरूलाई राख्न सक्छौँ, जस्तै हाम्रो ए देखि जेडसम्म, अनि अर्को चाहिँ स्मल ए देखि जेडसम्म, स्मल ए देखि जेडसम्म सिम्बलहरू राख्न सक्नुहुन्छ तपाईँले। सिम्बलहरू पनि धेरै, at the rate, exclamation, hash, dollar, percent, यस्तो सिम्बलहरू पनि तपाईँले राख्न सक्नुहुन्छ। र भोइड भनेको चाहिँ यसले कुनै पनि केही कुरा रिटर्न गर्दैन। र साथीहरू, अब चाहिँ हामीले एउटा सम गर्ने एउटा प्रोग्राम गर्छौँ जसले चाहिँ तपाईँको दुईटा नम्बरलाई चाहिँ जोडेर देखाउँछ। र त्यसको लागि चाहिँ मैले अगाडिको कोडलाई कपी गर्छु र यहाँ लगेर पेस्ट गर्छु। मैले तपाईँलाई अघि पनि भनिसकेँ, हामीलाई यति कुरा चाहिँ चाहिन्छ। तपाईँ यति कुरा चाहिँ कण्ठ गर्दा पनि हुन्छ, किनकि यो एकदमै इम्पोर्टेन्ट छ। यति कुरा बुझ्नु भएन भने तपाईँलाई प्रोग्रामिङ गर्न पनि गाह्रो हुन्छ। बुझ्नु भएको छैन भने अगाडिको पार्टलाई चाहिँ अलिकति क्लियर हुनुहोला। र सम गर्नको लागि हामीलाई पहिला दुईटा नम्बरको सम गर्नु छ होइन, हामीले दुईटा नम्बरको सम गर्नु छ भने त्यो नम्बरलाई चाहिँ केहीमा राख्नुपर्छ। जस्तै इन्टिजरमा सम गर्छु म अहिले, इन्टिजर फर्स्ट भनेर लेख्छु। Integer first is equal to 1 भनेर लेखेँ है। अनि चाहिँ integer second is equal to 40 भनेर लेखेँ। अब चाहिँ हामीले फर्स्ट र सेकेन्ड नम्बर चाहिँ राख्यौँ। यो इन्टिजर डाटा टाइपमा फर्स्टलाई राख्यौँ 1 भनेर, सेकेन्डको भ्यालु छ 40। यसको मतलब यही हो, फर्स्टको भ्यालु भनेको 1 छ, सेकेन्डको भ्यालु छ 40 र यो यसको डाटा टाइप चाहिँ इन्टिजर छ। र अब चाहिँ हामीले integer sum is equal to के गर्नु पर्यो भन्दाखेरि यो फर्स्टलाई र सेकेन्डलाई जोड्नु पर्यो, is equal to first plus second, यो दुईटा नम्बरलाई तपाईँले जोड्नुपर्छ। र अब चाहिँ हाम्रो एन्सर के भएको छ भन्दाखेरि चाहिँ सम भन्ने भेरिएबलमा आइसकेको छ। र यसको लागि तपाईँ प्रिन्टएफ गर्नुहोस्, अघिको जस्तै printf the sum is %d, यति गर्नुभयो भने कमा दिनु। यो %d को ठाउँमा चाहिँ के राख्नुपर्छ भन्दा हामीले सम राख्नुपर्छ। र हामीले इन्टिजरको लागि %d use गर्छौँ, लास्टमा सेमिकोलोन दिनुहोस् अनि यसलाई सेभ गर्नुहोस्। मैले यसलाई 02 सम भनेर लेख्छु, 02 sum.c भनेर लेख्छु र यसलाई एक्जिक्युटमा गएर कम्पाइल एन्ड रन गर्छु। यति गरिसकेपछि हाम्रो प्रोग्राममा देखाउँछ the sum is 41 भनेर देखाएको छ। र साथीहरू, यसलाई चाहिँ हामीले फ्लोटबाट पनि गर्न सक्छौँ र मैले यहाँ 1.1 गरिदिएँ भने यसको आउटपुट के आउँछ होला। एक्जिक्युट गरेँ, कम्पाइल एन्ड रन गरेँ र यति गरिसकेपछि 41 नै आएको छ, तपाईँले देख्न सक्नुहुन्छ। यसको लागि चाहिँ हामीले यसलाई इन्टिजरमा होइन फ्लोटमा राख्नु पर्यो। Float first is equal to 1.1, float second is equal to 40, float sum is equal to first plus second। र जसरी हामीले इन्टिजरमा %d use गर्थ्यौँ, फ्लोटमा चाहिँ %f use गर्छौँ र यसलाई तपाईँले कम्पाइल एन्ड रन गर्नुहोस्। तपाईँले अहिले चाहिँ एन्सर देख्न सक्नुहुन्छ, एन्सर स्क्रिनमा आएको छ। र साथीहरू, तपाईँले यसरी एडिसन गर्न सक्नुहुन्छ, त्यसै गरेर सब्ट्र्याक्सन पनि गर्न सक्नुहुन्छ, मल्टिप्लिकेसन पनि गर्न सक्नुहुन्छ, डिभिजन पनि गर्न सक्नुहुन्छ र अन्य कामहरू गर्न सक्नुहुन्छ। र म तपाईँलाई यहाँ एउटा कुरा के भन्छु भन्दा सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा कमेन्ट भनेको के हो त? कमेन्ट भनेको त्यस्तो कुरा हो जुन चाहिँ प्रोग्राम रन गर्ने बेलामा चाहिँ एक्जिक्युट हुँदैन, रन हुँदैन। जब मैले डबल स्ल्यास दिएँ भने, अब हेलो लेखेँ भने, अब यसलाई एक्जिक्युट गरेँ भने के हुन्छ भन्दाखेरि चाहिँ कम्पाइल एन्ड रन गर्ने भने तपाईँको यो चाहिँ प्रोग्राममा रन हुँदैन। यो चाहिँ हाम्रो कोड चाहिँ हामीले लेखेको कोड चाहिँ पछि सम्झिनु पर्ने हुनाले केही कुरा इन्फर्मेसन छ भने चाहिँ हामीले कोडमा लेख्छौँ र कमेन्टको पनि प्रोग्रामिङमा एकदमै ठुलो योगदान रहेको छ र यसले हामीलाई धेरै सहयोग गर्छ। अनि अर्को कुरा, यो चाहिँ सिङ्गल लाइन कमेन्ट हो। मल्टी लाइन कमेन्ट लेख्नको लागि तपाईँले स्ल्यास थिच्नुहोस्, एस्ट्रिक थिच्नुहोस्, आफ्नो केही कुरा लेख्नुहोस्, तल जता लेख्दा पनि हुन्छ र अन्तिममा गएर एस्ट्रिक स्ल्यास पनि तपाईँले टाइप गर्नुपर्छ। यसरी तपाईँले कमेन्टमा काम गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो प्रोग्राममा रन हुँदैन। तपाईँले स्क्रिनमा देख्न पनि सक्नुहुन्छ, रन भएको छैन। र साथीहरू, अब चाहिँ हामीले युजरबाट इनपुट कसरी लिने त्यसको बारेमा पनि सिक्छौँ। यो त हामीले युज गरेको नम्बर यहाँ राख्यौँ। अब युजरबाट इनपुट कसरी लिने, त्यसको लागि हामीले काम चाहिँ जेनरली इन्टिजरमा नै गरौँ सबैभन्दा पहिला चाहिँ, र इन्टिजरमा नै हामी यो काम गर्छौँ। अब चाहिँ Integer first is equal to 1.1 भनेर हामीले राख्दैनौँ, युजरलाई हान्न लगाउँछौँ। सेकेन्ड पनि यो राख्दैनौँ, युजरलाई हान्न लगाउँछौँ है। अब मैले यो पछि के भन्छु भन्दाखेरि चाहिँ printf enter first number, enter first number, enter first number भनेर भने, अनि ब्याकस्ल्यास एन दिए न्यू लाइनको लागि, अनि त्यो पछि कन्ट्रोल सी गरे, printf enter second number भनेर भने, सेकेन्ड नम्बर। र साथीहरू अब फर्स्ट नम्बर चाहिँ हामीले यो बिचमा लेख्नुपर्छ, स्क्यानएफ लेख्नुहोस् अनि %d type गर्नुहोस्, कमा दिएर चाहिँ एम्पर्सेन्ड तपाईँको यो भेरिएबलको नाम चाहिँ यहाँ लगेर राखिदिनुहोस्। यति गर्नुभयो भने तपाईँको फर्स्ट नम्बर प्रोग्रामले रिड गर्छ। त्यस्तै गरेर सेकेन्ड नम्बरको लागि चाहिँ तल जानुहोस्, तपाईँ त्यहाँ गएर सेकेन्ड भनेर टाइप गरिदिनुहोस्। र यसरी चाहिँ हाम्रो फर्स्ट र सेकेन्ड नम्बरलाई चाहिँ युजरबाट हान्ने बनाउन पनि मिल्छ। र म तपाईँलाई यो प्रोग्रामलाई एक्जिक्युट गरेर देखाउँछु, कम्पाइल एन्ड रन गरेर देखाउँछु। तपाईँले हेर्न सक्नुहुन्छ इन्टर फर्स्ट नम्बर भनेको छ। ल मैले फर्स्ट नम्बरमा 50 टाइप गरेँ, सेकेन्ड नम्बरमा चाहिँ 56 टाइप गरेँ। यो टाइप गरेँ भने the sum is 106 भनेर आएको छ। यसरी चाहिँ तपाईँले आफ्नै तरिकाले युजरसँग इनपुट लिएर काम गर्न पनि सक्नुहुन्छ। र साथीहरू तपाईँले यसको बारेमा बुझ्नुभयो होला। र अब चाहिँ हामी हाम्रो थर्ड प्रोग्रामिङमा जान्छौँ। थर्डमा पनि हामीले के गर्छौँ भन्दाखेरि चाहिँ इफ कन्डिसनको बारेमा कुरा गर्छौँ है। र if condition भनेको के हो त? जस्तै हामीले कहिलेकाहीँ चाहिँ यदि कोही मान्छे 18 वर्षभन्दा माथिको छ भने त्यसलाई भोटर भनेर भन्नुपर्ने हुन्छ, 18 वर्षभन्दा तलको छ भने नन भोटर भन्ने बनाउन पर्न सक्छ, अथवा धेरै कुराहरू छन् है जुन चाहिँ दुईटा कन्डिसनमा आधारित छ। त्यति बेला चाहिँ हामीले if condition use गर्छौँ र एउटा सिम्पल इक्जाम्पल गर्छौँ हामीले। र त्यसको लागि चाहिँ हामी सुरुमा चाहिँ तपाईँले बेसिक यति कोड टाइप गर्नुपर्छ। मैले यसलाई सेभ गरेँ, 03 भनेर सेभ गर्छु, 03 इफ भनेर डट सी भनेर सेभ गर्छु। र यहाँ गएर मैले के गर्छु भन्दाखेरि सबैभन्दा पहिला एउटा इन्टर your as भनेर भन्छु। यदि त्यो मान्छे चाहिँ 18 वर्षभन्दा माथिको छ भने चाहिँ you're voter भनेर प्रिन्ट हुनु पर्यो, 18 वर्षभन्दा तलको छ भने you're non voter भनेर प्रिन्ट हुनु पर्यो। र त्यसको लागि मैले चाहिँ सुरुमा एउटा एजको लागि भेरिएबल डिक्लेयर गर्नुपर्छ र एज चाहिँ पोइन्टमा हुँदैन, जेनरली हामीले 1 2 3 4 5 6 नै भन्छौँ है। त्यही कारणले गर्दा इन्ट एज भनेर एउटा भेरिएबल डिक्लेयर गरेँ। एज भनेको चाहिँ अब सुरुमा स्क्रिनमा देखाउँछु म, printf enter your age भनेर, इन्टर your age भनेर देखाउँछु, ब्याकस्ल्यास एन गर्छु र यो पछि चाहिँ scanf %d, %d तपाईँले ब्राकेटभित्र लेख्नुपर्छ र एम्पर्सेन्ड एज भनेर लेख्नुहोस्। र यो स्क्यानएफ %d भनेको चाहिँ %d भनेको इन्टिजर र %f भनेको फ्लोट मैले तपाईँलाई भनिसकेँ, र एम्पर्सेन्ड एज भनेको चाहिँ एजको एड्रेसमा लगेर राख्ने भनेर मात्र भनेको। र अब हाम्रो यति बेलासम्म एजको भ्यालु आइसक्छ। अब if condition लगाउनुपर्छ, त्यसको लागि इफ लेख्नुहोस्, ब्राकेटभित्र कन्डिसन लेख्नुहोस् है, कन्डिसन लेख्नुहोस्, त्यो पछि चाहिँ यहाँ चाहिँ स्टेटमेन्ट लेख्नुहोस्, स्टेटमेन्ट लेख्नुहोस्। अब कन्डिसनमा चाहिँ यदि ए भनेको अथवा एज भनेको ग्रेटर देन कति छ भने 18 छ भने, greater than or equal to 18 छ भने चाहिँ हामीले प्रिन्टएफ युज गर्नु पर्यो you're voter भनेर है। अब मैले यहाँ स्टेटमेन्टमा चाहिँ प्रिन्टएफ you're voter भनेर भन्छु, प्रिन्टएफ you're voter, voter होइन भने चाहिँ तपाईँ यहाँ जानुहोस्, एल्स भनेर टाइप गर्नुहोस्, यहाँ गएर you're not voter भनेर टाइप गरिदिनुहोस्, you're not voter, not voter भनेर टाइप गर्नुहोस्। अब यसलाई सेभ गर्नुहोस्, कम्पाइल एन्ड रन गर्नुहोस्। यति गर्नुभयो भने तपाईँको इन्टर your age भनेर आएको छ र मैले एज चाहिँ 12 हाने, you're not voter भनेर भनेको छ। र त्यस्तै गरेर फेरि मैले यसलाई रन गर्छु, इन्टर your age भनेको छ र मैले चाहिँ 19 हाने, you're voter भनेर भनेको छ। यो केसमा चाहिँ हाम्रो 18सँग बराबर अथवा 18 भन्दा ठुलो भयो भने चाहिँ भोटर भनेर भन्छ। र अब हामी अर्कोतर्फ जान्छौँ। अब सी प्रोग्रामिङमा चाहिँ अपरेटरको कुरा गर्छौँ अब हामी चाहिँ है। अपरेटर भनेको के हो भन्दाखेरि चाहिँ अपरेटर भनेको जेनरली हामीले काम गर्ने कुरा, जस्तै हामीले एडिसन गर्छौँ, एडिसनको लागि प्लस युज हुन्छ, हामीले गरिसकेका छौँ। सब्ट्र्याक्सनको लागि माइनस युज हुन्छ है, एड गर्नको लागि, अनि सब्ट्र्याक्ट गर्नको लागि, अनि एस्ट्रिक भनेको चाहिँ मल्टिप्लिकेसन हो, अनि मल्टिप्लिकेसन भइहाल्यो, अनि स्ल्यास भनेको चाहिँ डिभिजन हो, अनि चाहिँ पर्सेन्ट भनेको मोडुलस हो। र तपाईले यति कुराहरू चाहिँ बुझ्नुभयो होला, डिभिजनसम्म पनि बुझ्नुभयो होला। र मोडुलस भनेको के हुन्छ भन्दाखेरि चाहिँ म तपाईलाई अहिले एउटा एक्जाम्पल देखाइहाल्छु। र सबैभन्दा पहिला मैले एउटा भेरिएबल डिक्लेयर गर्छु, integer a is equal to 1 भनेर डिक्लेयर गरेँ, integer b is equal to 5 गरेँ, अथवा यसलाई 2 र a भनेको चाहिँ 10 गरिदिन्छु, b भनेको चाहिँ 3 गरिदिन्छु। र अब चाहिँ integer c is equal to a percent b गर्छु। र यति गरिसकेपछि print f the mod of c is percent d, percent d गर्छु, अनि कमा गरिसकेपछि चाहिँ यो c लाई लगेर यहाँ राखिदिन्छु। यो भनेको चाहिँ यो पर्सेन्ट d को ठाउँमा c को भ्यालु प्रिन्ट गर्ने भनेर भनेको। र यसलाई मैले सेभ गर्छु 04.c मा, र तपाईले यहाँ एक्जिक्युट गरेर कम्पाइल एन्ड रन गर्दाखेरि देख्न सक्नुहुन्छ the mod of c is 1 भनेर भनेको छ। यो कसरी आयो होला त? यो भनेको डिभिजनको रिमाइन्डर हो। अब 3 3 जा 9 हुन्छ, 1 चाहिँ रिमाइन्डर हुन्छ, त्यही भएर यो 1 आएको। र जस्तै मैले यहाँ चाहिँ 30 होइन 3 को ठाउँमा 8 गरेँ भने के आउँछ होला? 3 2 जा 6 हुन्छ, 7 र 8 हुन्छ। भनेपछि यसलाई एक्जिक्युट गरौँ, कम्पाइल एन्ड रन गरौँ, हाम्रो एन्सर 2 आउँछ। The mod of c is 2 भनेर आएको छ। यसरी तपाईले मोडुलसको काम पनि सी प्रोग्रामिङमा गर्न सक्नुहुन्छ। र साथीहरू अब हामी कुरा गर्छौँ त्यस्तै गरेर अपरेटरमा चाहिँ तपाईले इन्क्रिमेन्ट अपरेटरको बारेमा पनि काम गर्न सक्नुहुन्छ। जस्तै इन्क्रिमेन्टमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईको a को भ्यालु अहिले 8 छ र मैले अब a plus plus गरेँ, a plus plus गरेँ भने अब printf the value of a is percent d भन्छु अनि कमा दिएर चाहिँ a लाई प्रिन्ट गर्छु। र यति गरिसकेपछि a को भ्यालु हाम्रो कति आउँछ भन्दाखेरि चाहिँ a को भ्यालु आएको छ 9। यसरी चाहिँ तपाईले a को भ्यालु निकाल्न सक्नुहुन्छ। यसमा के हुन्छ भन्दा यो a plus plus भनेको a is equal to a plus 1 हो, 8 मा चाहिँ 1 तपाईको जोडिन्छ र a minus माइनसले चाहिँ 1 घटाउने काम गर्छ है। अहिलेको कम्पाइल एन्ड रन गर्ने बेलामा एन्सर आउँछ the value of a is 7 भनेर आएको छ। र यसरी तपाईले इन्क्रिमेन्ट र डिक्रिमेन्ट अपरेटरको कामहरू गर्न सक्नुहुन्छ। र अब हामी कुरा गर्छौँ के को बारेमा भन्दाखेरि स्विच केसको बारेमा। जस्तै हामीलाई प्रोग्रामिङमा स्विच केस पनि एकदम इम्पोर्टेन्ट छ। जस्तै स्विच केस कस्तोमा युज हुन्छ त? अब मैले एउटा बेसिक सिन्ट्याक्स लेखिहाल्छु हाम्रो प्रोग्रामिङको। र यहाँ गएर मैले के गर्छु भन्दा एउटा भेरिएबल डिक्लेयर गर्छु, इन्टिजर नम्बर भनेर डिक्लेयर गर्छु। र नम्बर डिक्लेयर गरिसकेपछि printf enter number of day भनेर भन्छु। र यति भनिसकेपछि तल जान्छु म। तल गइसकेपछि चाहिँ scanf percentage d comma ampersand number भनेर लेख्छु र हाम्रो नम्बर आएको छ। र अब चाहिँ स्विच अनि तपाईले केसको नाम चाहिँ यहाँ लेख्नुपर्छ नम्बर भनेर। र तपाई ब्राकेट ओपन गर्नुहोस्, यहाँ गरिसकेपछि केस टाइप गर्नुहोस्, 1 टाइप गर्नुहोस्। यदि युजरले 1 टाइप गर्यो भने printf the day is Sunday backslash n गरौँ र केस 1 भयो भने चाहिँ हाम्रो यो एक्जिक्युट हुन्छ। त्यस्तै गरेर तपाईको केस 2 यसको लागि, यो चाहिँ केस 3 को लागि, यो चाहिँ केस 4 को लागि, केस 5 को लागि, केस 6 को लागि अनि केस 7 को लागि। र यसरी चाहिँ मैले केस 2 लेखेँ। केस 2 मा चाहिँ सन्डेलाई चाहिँ मन्डे बनाउँछु, मन्डे, ट्युसडे। ल यहाँ चाहिँ केस 3 लेख्छु, केस 4, केस 5, केस 6, केस 7। यसरी नै तपाईले यहाँ पनि Tuesday, Wednesday, Thursday, Friday, Friday, Saturday. र यस्तोमा तपाईले डिफल्ट केस पनि राख्न सक्नुहुन्छ। तल जानुस्, DEFAULT default भनेर टाइप गर्नुस् अनि कोलोन दिनुस्, printf invalid option given र मैले यति लेखेको छु, यसलाई चाहिँ सेमिकोलन दिएँ। अब यहाँ के हुन्छ त? अब मैले यसलाई एकचोटि सेभ गर्छु, हाम्रो 05 मा सेभ गर्छु, 05 switch switch.c यसमा सेभ गर्छु र यसलाई एक्जिक्युट गरेर कम्पाइल एन्ड रन गर्छु। यति गरिसकेपछि मैले 1 हाने भने तपाईको the day is Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday, invalid option given भनेर दिएको छ। बट हामीलाई 1 हान्ने बेलामा चाहिँ सन्डे मात्र चाहिएको छ। त्यसको लागि तपाईले यहाँ ब्रेक भन्ने स्टेटमेन्ट छुटाउनु हुँदैन, ब्रेक गर्नुहोस्, जतासुकै लेख्नुपर्छ तपाईले यो ब्रेक भन्ने स्टेटमेन्टलाई चाहिँ। ब्रेकले के काम गर्छ म तपाईलाई एकछिनमा भन्छु र तपाईले ब्रेकलाई जतासुकै राख्नुहोला। र तपाईले डिफल्टमा चाहिँ ब्रेकलाई राख्नु पर्दैन। र यति गर्नुभयो, सेभ गर्नुहोस्। सेभ गरिसकेपछि कम्पाइल एन्ड रन गर्नुहोस्। कम्पाइल एन्ड रन गरिसकेपछि इन्टर नम्बर अफ डे भनेको छ। मैले जस्तै 1 हाने भने the day is Sunday भनेर आएको छ। फेरि एक्जिक्युटमा गएँ, कम्पाइल एन्ड रन गरेँ र यति गरिसकेपछि इन्टर अ डे भनेको छ, 6 हाने भने चाहिँ फ्राइडे भनेर भनेको छ। यसै गरेर मैले फेरि रन गर्छु यसलाई। मैले चाहिँ यदि 12 10 हानिदिएँ भने इनभ्यालिड अप्सन गिभन भनेको छ। कहिलेकाहीँ युजरले जे पाए त्यही भ्यालुहरू हान्यो भने पनि त्यति बेला चाहिँ यो डिफल्टले काम गर्छ। र साथीहरू तपाईँले यसको बारेमा पनि बुझ्नुभयो होला। अब हामी लुपिङको बारेमा कुरा गर्छौँ। प्रोग्रामिङमा के हो त लुप भनेको? लुप भनेको चाहिँ the process of repeating है। जस्तै जेलाई पनि रिपिट गर्नु पर्न सक्छ। जस्तै हामीले चाहिँ फर इक्जाम्पल मेरो नामलाई 100 चोटि प्रिन्ट गर्नु पर्यो भने printf Vishwaraj, printf Vishwaraj भनेर 100 चोटि लेख्नुभन्दा त एउटा हामीले लुप स्टेटमेन्ट लगाइदियो भने इजिली काम गर्न सक्छौँ हामीले। र लुपमा चाहिँ जेनरली हाम्रो लागि तिनवटा लुप रहेका छन्। हामीले जुन यो भिडियोमा काम गर्छौँ त्यसको लागि नम्बर 1 मा रहेको छ फर लुप, नम्बर 2 मा रहेको छ वाइल लुप र नम्बर 3 मा रहेको छ do while loop, do while loop. र यति काम लुपहरू चाहिँ हामीले यो भिडियोमा हेर्छौँ। र हामी फर लुपको लागि चाहिँ हाम्रो लागि सिन्ट्याक्स रहेको छ। तपाईँ फर टाइप गर्नुहोस् अनि चाहिँ इनिसियलाइज गर्नुहोस् केही कुरालाई, अनि त्यो पछि कन्डिसन लेख्नुहोस्, कन्डिसन, र त्यो पछि चाहिँ इन्क्रिमेन्ट, आइएनसी इन्क्रिमेन्ट अथवा डिक्रिमेन्ट तपाईँले यहाँ गर्नुपर्ने हुन्छ। त्यो पछि कर्ली ब्राकेटमा स्टेटमेन्टहरू लेख्नुपर्ने हुन्छ। तपाईँले अहिले बुझ्नु भएको छैन भने पनि केही फरक पर्दैन, हामीले अहिले एकछिनमा एक्जाम्पल पनि गर्छौँ। र वाइल लुपको लागि तपाईँले लेख्नुपर्ने हुन्छ, वाइल भन्ने किवर्ड लेख्नुपर्ने हुन्छ र डाइरेक्ट तपाईँले स्टेटमेन्टहरू लेख्दा हुन्छ, स्टेटमेन्ट लेख्दा हुन्छ। र त्यस्तै गरेर तपाईँको do while लुपको लागि छ, डु लेख्नुपर्छ, अनि त्यो पछि चाहिँ तपाईँ स्टेटमेन्ट लेख्नुपर्छ, अनि वाइल लेख्नुपर्छ, अनि त्यो पछि कन्डिसन लेख्नुपर्छ, CONDITION condition. र यसको चाहिँ यहाँ सेमिकोलन हुन्छ, स्टेटमेन्टमा पनि सेमिकोलन हुन्छ, जतासुकै सेमिकोलन हुन्छ। तपाईँले स्टेटमेन्टमा चाहिँ सेमिकोलन लेख्नु नै पर्छ। र जेनरली चाहिँ यो मेन मेथडमा चाहिँ जतासुकै तपाईँको सेमिकोलन हुन्छ। र हामीले अब लुपिङ युज गरेर आफ्नो नामलाई 100 टाइम्स प्रिन्ट गर्छौँ। त्यसको लागि मैले यो कोडलाई कपी गरेँ, कपी गरेर चाहिँ यसलाई हटाइदिएँ। र सबैभन्दा पहिला चाहिँ मेरो नाममा चाहिँ मेरो नामलाई 100 टाइम्स प्रिन्ट गर्नु पर्यो अथवा मैले पोखरा भनेर 100 टाइम प्रिन्ट गर्नु पर्यो। त्यसको लागि चाहिँ इन्टिजर टाइप गरेँ, इन्टिजरमा चाहिँ ए भनेर टाइप गरेँ र अब फर लुप लगाउँछु। फर लेख्ने, ए is equal to ए को फर्स्ट भ्यालु कति, ए को फर्स्ट भ्यालु भनेको 1, a is less than or equals to 100, a plus plus, a plus plus र यसलाई चाहिँ प्रिन्ट गर्नुहोस्। प्रिन्ट एफ, प्रिन्ट एफ गरिसकेपछि पोखरा भनेर टाइप गर्नुहोस्, पोखरा भनेर टाइप गर्नुहोस्। यसरी चाहिँ तपाईँले पोखरा भन्ने टेक्स्टलाई चाहिँ 100 टाइम्स देखाउन सक्नुहुन्छ। यसको लागि सेभ गर्नुपर्ने भयो प्रोग्रामलाई र हाम्रो नम्बर पुगेको छ 5। अब चाहिँ 6 मा सेभ गर्छु, 05 for loop, for loop dot C र यसलाई मैले एक्जिक्युटमा गएँ, कम्पाइल एन्ड रन गरेँ। कम्पाइल एन्ड रन गरिसकेपछि पोखरा भनेर 100 टाइम्स प्रिन्ट भएको छ। तपाईँले यहाँ ब्याकस्ल्यास एन युज गर्नुभयो भने चाहिँ अर्को पोखरा चाहिँ न्यू लाइनमा आउँछ। कम्पाइल एन्ड रन र यसरी पोखरा भनेर तपाईँको 100 टाइम्स प्रिन्ट भएको छ। तपाईँले गन्न पनि सक्नुहुन्छ र तपाईँले यहाँ ब्याकस्ल्यास एनको ठाउँमा ब्याकस्ल्यास टी पनि युज गर्न सक्नुहुन्छ। ब्याकस्ल्यास टीले चाहिँ तपाईँको कोडलाई यो टाइपले देखाउँछ, अलिकति ट्याबमा देखाउँछ, जुन तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ। र अब हामीले 1 देखि 100 सम्म प्रिन्ट गर्नु पर्यो। त्यसको लागि चाहिँ तपाईँ प्रिन्ट एफ गर्नुहोस्, प्रिन्ट एफ र प्रिन्ट एफ गरिसकेपछि पर्सेन्टेज डी ब्याकस्ल्यास एन अनि एलाई प्रिन्ट गर्नु पर्यो। यति गर्नुभयो भने तपाईँको प्रोग्राममा 1 देखि 100 सम्म अटोमेटिकल्ली प्रिन्ट हुन्छ। हाम्रो के मिस्टेक भएको छ, कमा छुटेको छ। एक्जिक्युट गर्नुहोस्, कम्पाइल एन्ड रन गर्नुहोस् र 1 देखि 100 सम्म तपाईँले प्रिन्ट भएको देख्न सक्नुहुन्छ। र तपाईँले 1 देखि 1000 सम्म प्रिन्ट गर्नु पर्यो भने पनि 1000 मात्र लेख्ने हो र इजिली कम्पाइल एन्ड रन गर्ने हो। यसरी तपाईँको 1000 सम्म प्रिन्ट भएको छ, स्क्रिनमा देख्न सक्नुहुन्छ। र यसरी तपाईँले धेरै कामहरू गर्न सक्नुहुन्छ। यो लुपबाट नम्बरहरू प्रिन्ट गर्ने मात्र होइन, धेरै काम गर्न मिल्छ, जुन चाहिँ हामीले केही समयको पछिको भिडियोहरूमा देख्छौँ। र अर्को अब हामी जान्छौँ वाइल लुपमा। वाइल लुपमा चाहिँ कन्ट्रोल एन गरेँ र मैले यसलाई चाहिँ सेभ गर्छु 07 07 while loop dot C र यसमा चाहिँ तपाईँले इन्टिजर ए भनेर डिक्लेयर गर्नुभयो र ए भनेर डिक्लेयर गरिसकेपछि वाइल टाइप गर्नुहोस्, वाइल कन्डिसन लेख्नुहोस्, a is less than or equals to 100। यति छ भने चाहिँ printf percentage d comma a यतिलाई प्रिन्ट गर्नु पर्यो अनि चाहिँ एक्जिक्युट गर्नुहोस्, कम्पाइल एन्ड रन गर्नुहोस्। यति गर्नुभयो भने तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ यो 0000 प्रिन्ट भएको छ। यो लुप चाहिँ कहिल्यै पनि रोकिँदैन। यो लुपलाई भनिन्छ इन्फिनिटी लुप। यो किन यस्तो भएको त? किनकि हामीले इन्क्रिमेन्टै गरेका छैनौँ। यस्तो भयो भने चाहिँ तपाईँको कम्प्युटर चाँडै सटडाउन हुने, मेमोरीहरू लस हुने, तपाईँको प्रोग्राम ह्याङ हुने, कम्प्युटर पनि ह्याङ हुने, त्यो टाइपको प्रब्लम हुनसक्छ। त्यसको लागि चाहिँ तपाईँले एलाई प्रिन्ट गर, तर एलाई केही केही काम गरेकै छैन। अब एलाई बढाउनु पर्यो, ए प्लस प्लस टाइप गर्नुहोस् अनि यसलाई एक्जिक्युट गरेर कम्पाइल एन्ड रन गर्नुहोस्। यति गरिसकेपछि तपाईँको 1 देखि 100 सम्म प्रिन्ट भएको छ। अलिकति राम्रो बनाउनको लागि तपाईँले ब्याकस्ल्यास एन अथवा ब्याकस्ल्यास टी युज गर्न सक्नुहुन्छ। एक्जिक्युट गरेँ, कम्पाइल एन्ड रन गरेँ। कम्पाइल एन्ड रन गरिसकेपछि तपाईँको 100 सम्म प्रिन्ट भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। र अब यसलाई चाहिँ do while लुपबाट कसरी गर्ने त? Do while लुपबाट प्रिन्ट गर्नको लागि पनि एकदम तरिका सिम्पल छ। सुरुमा डु गर्नुहोस्, डु गरिसकेपछि प्रिन्ट एफ गर्नु पर्यो। Print F percentage d backslash n गरे र त्यो पछि चाहिँ एलाई चाहिँ प्रिन्ट गर्नुपर्ने भयो। हामीले कमा दिएर ए लेख्नुहोस् र त्यो पछि चाहिँ यसलाई चाहिँ मैले 0 हाम्रो 8मा चाहिँ do while भनेर सेभ गर्छु, do while dot सीमा सेभ गर्छु। र तपाईँको के भएको छ भन्दाखेरि चाहिँ ए को भ्यालु चाहिँ हामीले इनिसियलाइज गरेको छैन, इनिसियलाइज गर्नुपर्छ। ए is equal to 1 भनेर अलरेडी दिनुपर्छ है। ए को भ्यालु मैले 1 भनेर दिएको छु र यहाँ चाहिँ ए को भ्यालु चाहिँ सुरुमा प्रिन्ट हुन्छ, 1 प्रिन्ट हुन्छ र त्यो पछि चाहिँ ए प्लस प्लस हुन्छ, ए चाहिँ एकले जोडिन्छ। अनि यहाँ चाहिँ तपाईँले वाइल लेख्नुहोस्, वाइल लेखिसकेपछि कन्डिसन लेख्नुपर्ने हुन्छ। अघिको कन्डिसन नै हो, a is less than or equals to 100। यति गर्नुभयो भने तपाईँले 1 देखि 100 सम्म प्रिन्ट गर्न सक्नुहुन्छ। तपाईँलाई कुनै पनि प्रब्लम हुँदैन, इजिली तपाईँले काम गर्न सक्नुहुन्छ। र तपाईँले चाहिँ यो do वाइलको कामहरू चाहिँ धेरै ठाउँमा युज गर्न सक्नुहुन्छ।
र साथीहरू, यो चाहिँ भयो लुपिङको कुरा। I hope तपाईले लुप पनि बुझ्नुभयो होला। तपाईलाई कुनै पनि प्रब्लम छन् भने चाहिँ कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ। र अब हामी जान्छौँ फङ्सनतर्फ। सी प्रोग्रामिङमा फङ्सन भनेको के हो त? फङ्सन भनेको चाहिँ सी प्रोग्रामिङमा जस्तै अलरेडी कुनै फङ्सनहरू पनि हुन्छन्, जस्तै यो इन्ट मेन भनेको चाहिँ यो मेन फङ्सन हो। हामीले यस्तै फङ्सन आफूले बनाउन पनि सक्छौँ र फङ्सनबाट हामीले नाम प्रिन्ट गरेर हेर्छौँ अहिले। र त्यसको लागि तपाईले सुरुमा यो बेसिक कोडलाई टाइप गर्नुहोस्। बेसिक कोडलाई टाइप गरिसकेपछि चाहिँ मैले के गर्छु भन्दा एउटा फङ्सन बनाउँछु। फङ्सन चाहिँ तपाईले यो ब्राकेटभन्दा बाहिर बनाउनुपर्छ र एउटा भोइड लेख्नुहोस् अनि चाहिँ फङ्सनको नाम लेख्नुहोस्। भोइड जस्तै प्रिन्ट my name भनेर भने, print my name, print my name भनिसकेपछि यो फङ्सन हो भनेर यो जसरी मेन भन्ने फङ्सन छ त्यही तरिकाले जान्छ। प्रिन्ट my name भनेपछि यो ब्राकेट पनि त दिनु पर्यो र यो ब्राकेट पनि दिएँ मैले। र अब यसमा चाहिँ के गर्ने, अब यसमा चाहिँ print F my name is Bishwaraj, ल यो भनेर प्रिन्ट गरेँ मैले। यति गरिसकेपछि यो कोडलाई रन गर्ने बेलामा 0 हाम्रो कतिमा पुगेको छ, 9 फङ्सन भनेर लेख्छु, फङ्सन डट सी, र यसलाई चाहिँ एक्जिक्युट गरेँ, कम्पाइल एन्ड रन गरेँ। कम्पाइल एन्ड रन गरिसकेपछि तपाईले केही पनि आउटपुट देख्न सक्नु हुँदैन, किनकि हाम्रो प्रोग्राम चाहिँ यहाँ रन हुन्छ है। यहाँ रन हुन्छ भनेपछि यहाँ चाहिँ हामीले यो प्रिन्ट my name भन्ने फङ्सनलाई लगेर राखिदिनु पर्यो अनि बल्ल पो रन हुन्छ। अब तपाईले एक्जिक्युट गर्नुभयो भने, कम्पाइल एन्ड रन गर्नुभयो भने तपाईले my name is Bishwaraj Paudel भनेर देख्न सक्नुहुन्छ। यस्तै गरेर तपाईले यसलाई धेरै टाइम्स पनि युज गर्न सक्नुहुन्छ। फङ्सनलाई तपाईले जति टाइम्स युज गर्नुभयो तपाईको त्यति नै टाइम्स प्रिन्ट हुन्छ। एक्जिक्युट गरेँ, कम्पाइल एन्ड रन गरेँ। कम्पाइल एन्ड रन गरिसकेपछि तपाईको my name is Bishwaraj Paudel, Bishwaraj Paudel, Bishwaraj Paudel भनेर आएको छ। यसरी चाहिँ तपाईले फङ्सनमा चाहिँ काम गर्न सक्नुहुन्छ, तपाईलाई कुनै पनि समस्या चाहिँ हुँदैन। र अब तपाईलाई फङ्सनमा अर्को भन्नुपर्ने कुरा के रहेको छ भन्दाखेरि तपाईले फङ्सनबाट भ्यालुहरू रिटर्न पनि गर्न सक्नुहुन्छ। यो त एकदमै युजफुल कुरा हो र त्यसको बारेमा पनि म तपाईलाई भन्छु। र त्योभन्दा अगाडि चाहिँ अब हामी एउटा ट्रिकको कुरा गर्छौँ है। ट्रिक भनेको चाहिँ फिबोनाची सेरिज सी प्रोग्रामिङमा कसरी प्रिन्ट गर्ने त्यसको बारेमा कुरा गर्छौँ। र यो फिबोनाची सेरिज भनेको चाहिँ FIBONACCI series भनेर भन्छ। र यो सिरिजबाट चाहिँ तपाईले एउटा आइडिया चाहिँ थाहा पाउन सक्नुहुन्छ आफूले नै। यो भनेको कस्तो भन्दा सुरुमा 0 प्रिन्ट गर्ने, त्यो पछि 1 प्रिन्ट गर्ने, त्यो पछि चाहिँ 0 प्लस 1 कति हुन्छ, 1 हुन्छ, 1 प्लस 1 कति हुन्छ, 2 हुन्छ, 2 प्लस 1 कति हुन्छ, 3 हुन्छ, 3 प्लस 2 कति हुन्छ, 5 हुन्छ, 5 प्लस 3 कति हुन्छ, 8 हुन्छ। यसरी नै प्रिन्ट गर्दै जाने र यो प्रोग्रामिङ चाहिँ हामीले गरेर हेर्छौँ। त्यसको लागि तपाईले आफ्नो सुरुमा चाहिँ बेसिक कोडलाई टाइप गर्नुहोस्। तपाई बेसिक कोड टाइप गर्नको लागि चाहिँ जेनरली म यो मेन यो सबैलाई हटाइदिन्छु र यो फङ्सनलाई पनि हटाइदिन्छु अहिलेको लागि। र तपाईले चाहिँ बेसिक कोडमा चाहिँ मैले के टाइप गर्छु भन्दाखेरि केही कुरा डिक्लेयर गर्छु मैले। Integer a is equal to 0 भनेर डिक्लेयर गर्छु, अनि कमा बी भनेको चाहिँ 1 भनेर डिक्लेयर गर्छु, अनि फेरि कमा सी भनेर डिक्लेयर गर्छु, अर्को चाहिँ एन भनेर डिक्लेयर गर्छु, अनि अर्को चाहिँ आई भनेर डिक्लेयर गर्छु। अब यो पछि चाहिँ प्रिन्टएफ गर्छु, enter how many number, enter how many numbers, र फेरि मैले scanf percentage d comma ampersand n र यसलाई चाहिँ एनमा लगेर राखेँ। राखिसकेपछि अब मैले गर्नुपर्छ, अब चाहिँ हाम्रो एनमा चाहिँ त्यो भेरिएबल बसेको छ। अब प्रिन्टएफ, सुरुमा चाहिँ मैले प्रिन्टएफ गरेँ। प्रिन्टएफ गरिसकेपछि चाहिँ पर्सेन्टेज डी दिन्छु, स्पेस दिन्छु, पर्सेन्टेज डी दिन्छु है। तपाईले अझ यहाँ कमा दिनुभयो भने पनि ठिक हुन्छ, कमा दिन्छु र पर्सेन्ट डी भनेपछि दुईटा पर्सेन्ट डीको ठाउँमा सुरुमा त हामीले जिरोलाई र वानलाई त प्रिन्ट गर्नु पर्यो हैन। जिरोलाई र वानलाई भनेको हाम्रो ए र बी छ, ए कमा बी, यसलाई प्रिन्ट गर्नुपर्ने हुन्छ। यसलाई प्रिन्ट गर्नुहोस् र त्यो पछि चाहिँ मैले फर लुप लगाउँछु। फर I is equal to 0, I is less than n minus 2, I plus plus, I plus plus यो गरेँ। र यो पछि चाहिँ c भनेको चाहिँ a plus b हो, a plus b, अनि चाहिँ हाम्रो a भनेको चाहिँ त्यो पछि चाहिँ एउटालाई प्रिन्ट गरौँ, print f percentage d percentage d c लाई प्रिन्ट गरौँ, कमा गरेर c गर्छु र यो पछि चाहिँ a is equal to b, a भनेको b हो अनि b is equal to c। यो कोडलाई मैले टाइप गर्छु र टाइप गरिसकेपछि यसलाई मैले सेभ गर्छु। सेभमा गएर 09 फिबोनाची भनेर लेख्छु, fib.c भनेर लेख्छु र यसलाई एक्जिक्युट गरेँ, कम्पाइल एन्ड रन गरेँ र मलाई यहाँ सोधेको छ इन्टर how many numbers भनेर सोधेको छ। मैले 5 गरेँ। 5 गरिसकेपछि 0 1 1 2 3 भनेर भनेको छ र हामीलाई यो कमा दिनु आवश्यक छैन यहाँको। र यति गरिसकेपछि %d execute गरेँ, कम्पाइल एन्ड रन गरेँ। तपाईँको मैले इन्टर how many numbers भनेर 10 भनेको छु। 10 भनिसकेपछि 0 1 आएको छ। 1 पछि चाहिँ यसलाई अझै तपाईँले मिलाउनको लागि चाहिँ तपाईँले यहाँ पनि मिलाउन सक्नुहुन्छ है। फेरि एक्जिक्युट गरेँ, कम्पाइल एन्ड रन गरेँ। कम्पाइल एन्ड रन गरिसकेपछि 10 टाइप गरेँ। अहिले 0 1 आएको छ। 0 प्लस 1 टाइप गर्ने बेलामा 1 हुन्छ, 1 1 2 हुन्छ, 2 प्लस 3 5 हुन्छ, 5 प्लस 8 13 हुन्छ, 13 प्लस 21 34 हुन्छ। यसरी चाहिँ तपाईँको फिबोनाची सिरिज प्रिन्ट भएको छ र तपाईँले यसरी आफ्नो सिरिजलाई प्रिन्ट गर्न सक्नुहुन्छ। यसले कसरी काम गर्यो भन्दाखेरि चाहिँ हामीले अगाडि पाँचवटा भेरिएबललाई डिक्लेयर गऱ्यौँ, ए को भ्यालु 0 र बीको भ्यालु 1लाई चाहिँ इनिसियलाइज गऱ्यौँ र त्यो पछि चाहिँ हामीले अर्को काम के गर्यौँ भन्दाखेरि चाहिँ सबैभन्दा पहिला एलाई र बीलाई प्रिन्ट गरिदियौँ, किनकि हामीलाई 0 र 1 त अगाडि जसै चाहिन्छ। अनि चाहिँ अब त्यो 0 र 1 गरिसकेपछि फर लुप लगायो। I is equal to n minus 2 किन हो भन्दाखेरि चाहिँ 0 र 1 अलरेडी प्रिन्ट भइसकेको छ दुईवटा कुराहरू, त्यही भएर चाहिँ हामीले एन माइनस 2 गरेको हो। र त्यही तरिकाले चाहिँ सी भनेको चाहिँ ए प्लस बी, तपाईँको ए र बी जोड्नुपर्छ अनि ए भनेको बी हुन्छ, बी भनेको सी हुन्छ, फेरि त्यही प्रोसेस रिपिट हुन्छ। यसरी चाहिँ कामहरू हुँदै गर्छ र तपाईँले यसको बारेमा पनि बुझ्नुभयो होला। र साथीहरू, अब चाहिँ हामीले सी प्रोग्रामिङमा प्याटर्नको कुरा गर्छौँ। प्याटर्न र मैले यसलाई चाहिँ प्याटर्न भनेको के हो? प्याटर्न भनेको जस्तै हामीले चाहिँ सी प्रोग्रामिङमा जे पनि लेख्नुपर्ने हुनसक्छ। Let me use multiline comment here. र जस्तै मैले सी प्रोग्रामिङमा सुरुमा 1 अनि त्यो पछि 1 2, त्यो पछि 1 2 3, त्यो पछि 1 2 3 4, 1 2 3 4 5, यो तरिकाले प्रिन्ट गर्नु पर्यो भने के गर्ने त? यो तरिकाले प्रिन्ट गर्नु पर्यो भने मैले चाहिँ प्याटर्न युज गर्नुपर्छ। त्यसको लागि तपाईँ सी प्रोग्रामिङको सबैभन्दा पहिला चाहिँ बेसिक सिन्ट्याक्स लेख्नुहोस्। बेसिक सिन्ट्याक्स लेखिसकेपछि चाहिँ अब प्याटर्नको लागि चाहिँ तपाईँले लुप लगाउनु पर्ने हुनसक्छ, जे पनि गर्नुपर्ने हुनसक्छ। र मैले सिम्पली वाइल लुप अथवा फर लुप युज गरेर चाहिँ यो प्याटर्नलाई सल्भ गर्छु। त्यसको लागि मैले इन्टिजर I र जे भन्ने दुईवटा भेरिएबल डिक्लेयर गरेँ, फर लुप लगाएँ। For I is equal to आईको first value भनेको हाम्रो हुन्छ 1 हुन्छ, I is less than or equals to 5, I is less than or equals to 5, I plus plus, आईलाई चाहिँ इन्क्रिमेन्ट गर्नु पर्यो। र त्यस्तै तरिकाले चाहिँ फेरि तल गएर फर लुपभित्र पनि फर लुप, जसलाई चाहिँ नेस्टेड लुप भनेर भन्छ। फर अब जे को काम गर्नु पर्यो, j is equal to 1, j is less than or equals to I, j is less than or equals to I, j plus plus, j plus plus, j plus plus, j plus plus गरेँ। र त्यो गरिसकेपछि तल ब्राकेटमा चाहिँ print f percentage d PRINT T छुटेछ हाम्रो, पर्सेन्टेज डी। अब हामीले प्रिन्ट पनि गर्नु छ, ब्याकस्ल्यास टी गरेँ। ब्याकस्ल्यास टी गरिसकेपछि चाहिँ अब जेलाई चाहिँ प्रिन्ट गरेँ। जेलाई प्रिन्ट गरिसकेपछि यहाँ तल गएर प्रिन्ट एफ ब्याकस्ल्यास एन भनेर टाइप गर्छु र यसलाई चाहिँ मैले हाम्रो कति कति नम्बरमा पुगेको छ, 09 पुगेको छ, 10 PATTERN pattern.c भनेर सेभ गर्छु यसलाई र एक्जिक्युटमा गएर कम्पाइल एन्ड रन गर्छु। यति गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ 1 टाइप भएको छ, 1 2 टाइप भएको छ, 1 2 3 टाइप भएको छ, 1 2 3 4, 1 2 3 4 5। यसरी चाहिँ तपाईले आफूलाई मनपर्ने प्याटर्नहरू चाहिँ सी प्रोग्रामिङबाट आफूले बनाउन सक्नुहुन्छ, आफूले डेभलप गर्न पनि सक्नुहुन्छ। यदि तपाईलाई प्याटर्न डेभलप गर्ने बेलामा चाहिँ कुनै पनि प्रब्लम भयो भने चाहिँ तपाईले कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ। म तपाईलाई मिल्छ भने चाहिँ सोलुसन सहित दिन सक्छु, बट तपाईले काम चाहिँ अलिअलि काम चाहिँ तपाईले पनि गर्नुपर्ने हुन्छ, किनकि तपाईले काम गर्नु भएन भने केही पनि हुँदैन। र साथीहरू, अब हामी कुरा गर्छौँ एरेको बारेमा। र एरे भनेको के हो त? एरे भनेको चाहिँ जस्तै हामीले एकजना स्टुडेन्टको डाटाहरू राख्नु पर्यो, त्यति बेला चाहिँ हामीले integer a is equal to 1 भनेर लेख्यौँ है। अब यो रोल नम्बर राखे हो। जस्तै 1000 जनाको राख्नु पर्यो भने त integer b is equal to 1 3 2, integer c is equal to, त्यसरी काम गर्दै जानु पर्यो। हामीलाई त एकदम लफडा हुने भयो। त्यति बेलामा यो प्रब्लमलाई सल्भ गर्नको लागि चाहिँ हामीले एरेको युज गर्छौँ। र एरेको युज गर्नको लागि तपाईँ सबैभन्दा पहिला चाहिँ बेसिक सिन्ट्याक्स लेख्नुहोस्। बेसिक सिन्ट्याक्स लेखिसकेपछि चाहिँ यति टाइप गर्नुहोस्। टाइप गरिसकेपछि एरे डिक्लेयर गर्नको लागि इन्टिजर टाइप गर्नुहोस्, ए टाइप गर्नुहोस्। ए टाइप गरिसकेपछि यो ए भनेको चाहिँ एरे हो है। जस्तै तपाईले जे टाइप गर्दा पनि हुन्छ। जस्तै मैले ROLL role भनेर टाइप गरेँ र यसलाई एरेको साइज दिएँ 10, र यसले चाहिँ 10वटा कुराहरूलाई चाहिँ स्टोर गर्न सक्छ। यो रोलमा चाहिँ 10वटा कुरा स्टोर हुन सक्छ। जस्तै अनि कस्तो हुन्छ भन्दाखेरि चाहिँ 0 देखि 9 सम्म हुन्छ। जस्तै तपाईले ROLL roll 0 is equal to जस्तै 12 भनेर सेभ गर्न सक्नुहुन्छ। रोल 1 is equal to 50 भनेर भनेको छु मैले, र रोल 0 1 भएको छ। 0 1 पछि यसलाई 2 बनाउँछु मैले, यसलाई 3 बनाउँछु, यसलाई 4 बनाउँछु, यसलाई 5 बनाउँछु, अनि यसलाई 6 बनाउँछु, यसलाई 7 बनाउँछु। र अब मलाई केही 10वटा भनेपछि 3टा चाहिएको छ। र 7 बनाइसकेपछि यसलाई 8 बनाउँछु, 9 बनाउँछु। र मलाई चाहिँ यो चाहिँ चाहिँदैन, किनकि 10 भनेपछि यसले 0 देखि 9 सम्म मात्र हेर्छ। 10 राख्नुभयो भने तपाईँको प्रोग्राममा इरर आउँछ। र तपाईँले अब मलाई चाहिँ कसको रोल नम्बर प्रिन्ट गर्नु पर्यो, र मैले printf the value of ROLL roll 8 is %d भनेर भन्छु। %d भनेर भनिसकेपछि कमा दिएर रोल लेख्नुहोस्, 8 गर्नुहोस् र यसलाई सेभ गरौँ। सेभ चाहिँ मैले यसलाई 11मा सेभ गर्छु। 11मा चाहिँ यसको नाम चाहिँ एरे रहेको छ, एरे भनेर सेभ गर्छु र यसलाई मैले कम्पाइल एन्ड रन गर्छु। र साथीहरू, कम्पाइल एन्ड रन गरिसकेपछि the value of roll 8 is 850 भनेर आएको छ र हाम्रो रोल 8 को भ्यालु 50 नै हो, एकदम करेक्ट आएको छ। यसरी तपाईँले एरेको कामहरू गर्न सक्नुहुन्छ। र हामी एरेको अझै एउटा एक्जाम्पल गर्छौँ। र मैले यो सबैलाई डिलिट गरिदिएँ र रोल 10 सम्म चाहिँ युजरलाई हान्न लगाउने, त्यसको लागि चाहिँ म एउटा फर्मुला लगाउँछु। फरको लागि पनि मैले अर्को इन्टिजर I पनि डिक्लेयर गर्छु एउटा। For I is equal to I को फर्स्ट भ्यालु भनेको 0, I is less than 10, I plus plus, I plus plus यति गरेँ। र मैले यहाँ 0 किन गरेको भन्दाखेरि चाहिँ एरे चाहिँ 0बाट सुरु हुन्छ र लेस देन 10 भनेको 9 सम्म जान्छ। र यति गरिसकेपछि साथीहरू तपाईँले सुरुमा चाहिँ यसलाई चाहिँ प्रिन्टएफ गर्छु। Printf enter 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 ROLL roll %d गर्छु। इन्टर रोल %d गरिसकेपछि यहाँ चाहिँ आईलाई प्रिन्ट गर्छु र यति गरिसकेपछि ब्याकस्ल्यास एन पनि गरौँ र scanf %d comma ampersand roll आईलाई प्रिन्ट गर्नु, स्क्यान गर्नु पर्यो। र यति गरिसकेपछि तपाईँको स्क्यान हुन्छ र प्रिन्ट गर्नु पर्दाखेरि चाहिँ प्रिन्ट एफ, ल प्रिन्ट एफ नगरौँ, फेरि फर लुप लगाऊ र फर लुप लगाऊ, फेरि तल पनि यसलाई मैले हटाइदिन्छु, तल पनि फर लुप लगाउँछु र यो चाहिँ displaying the text, displaying result. र यसमा चाहिँ म जान्छु print f the value of roll %d is %d भनेर भनौँ। र यो चाहिँ मैले अगाडि चाहिँ आई ठिक छ र पछाडिको चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ यसको भ्यालुलाई चाहिँ प्रिन्ट गर्नु पर्यो भनेपछि रोल I यसरी चाहिँ यसलाई सेभ गरेँ, एक्जिक्युटमा गरेँ, कम्पाइल एन्ड रन गरेँ। अब यसरी चाहिँ तपाईँले यसमा चाहिँ इन्टर रोल 0 भनेको छ, रोल 0 को कुनै पनि भ्यालु हान्नुहोस्, 10 हाने, 9 हाने, 8 हाने, 7 हाने, 6 हाने, 5 हाने, 4 हाने, 3 हाने, 2 हाने, 1 हाने र the value of roll 0 is 10 भनेर रोल 9 सम्मको भ्यालुहरू देखाएको छ। यसरी तपाईँले एरेको कामहरू गर्न सक्नुहुन्छ र स्पेसल्ली के पनि गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ अब जस्तै हामीले एरेमा चाहिँ कसरी काम गर्न सक्छौँ भन्दाखेरि अब 50वटा इम्प्लोइको स्यालेरी चाहिँ तपाईँले फाइन्ड गर्नु पर्यो र त्यो पछि चाहिँ जसको स्यालेरीको रेन्ज 5000 देखि 10,000 सम्म छ त्यो प्रिन्ट गर्नु पर्यो भने पनि तपाईँले यसबाट गर्न सक्नुहुन्छ। आफ्नो लोजिकहरू चाहिँ धेरै लोजिकहरू लगाउन सक्नुहुन्छ र मलाई विश्वास छ तपाईँलाई यो भिडियोले धेरैभन्दा धेरै हेल्प गर्यो होला। र हामीले अहिले चाहिँ एउटा एडभान्स खालको प्रब्लम पनि गर्छौँ र त्यो एडभान्स खालको प्रब्लम हो तपाईँले सी प्रोग्रामिङमा एरे युज गरेर 10वटा नम्बर युजरलाई हान्न लगाउने र त्यो 10वटा नम्बरलाई एसेन्डिङ अर्डरमा लगेर देखाउने। हाम्रो 10वटा नम्बर युज गर्ने त भइसकेको छ र मैले चाहिँ इन्ट I role 10 गरेको छु र त्यस्तै गरेर अर्को कुरा पनि सपोज गर्छु, मैले इन्ट I जे पनि सपोज गर्छु, जे पनि सपोज गरेँ, जे सपोज गरिसकेपछि एउटा टेम्प भन्ने भेरिएबल पनि सपोज गर्छु, टेम्प भन्ने भेरिएबल पनि सपोज गरेँ र हाम्रो चाहिँ अहिले चारवटा कुराहरू भएका छन् र तपाईँको रोलमा चाहिँ स्टोर भएको छ। अब चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो प्रोग्रामले चाहिँ 10वटा स्टुडेन्टको अथवा 10 जनाको रोल नम्बरलाई चाहिँ स्टोर गरेर त्यसलाई एसेन्डिङ अर्डरमा देखाइदिन्छ। 10वटा कुनै पनि नम्बरलाई एसेन्डिङ अर्डरमा देखाउँछ र त्यसको लागि चाहिँ तपाईँले अब केही टास्कहरू पनि गर्नुपर्छ। मैले फेरि फर लुप लगाएँ, for I is equal to 0 हुन्छ, तपाईँलाई यो थाहा छ। I is equal to 0, I is less than 10, I is less than 10, I plus plus, I plus plus, आईको value plus हुँदै जान्छ। र यो फर लुपमा म फेरि फर लुप लगाउँछु। फर लुप लगाइसकेपछि for j is equal to 0, j is less than 10, j is less than 10, j plus plus, J A plus plus र यो पनि भएको छ। र यो भइसकेपछि यहाँ चाहिँ मैले if condition लगाउँछु। इफ यदि num j चाहिँ num j is greater than num j plus 1, j plus 1 यदि यो छ भने, यो ट्रु छ भने फेरि हामीले अर्को स्टेटमेन्टलाई रन गर्छौँ यहाँ। र यो ट्रु छ भने चाहिँ हामीले अब कोडिङहरूलाई चाहिँ एक्सचेन्ज गर्नुपर्ने हुन्छ। कोडिङहरूलाई एक्सचेन्ज गर्नको लागि हाम्रो टेम्प भन्ने भेरिएबल छ, मैले टेम्प भनेको भेरिएबलको ठाउँमा नम जे राखिदिन्छु, नम जे भनेर राखिदिन्छु र यो भइहालेको छ। Num j, sorry, if num भनेको हाम्रो रोल रहेको छ है साथी, रोल रहेको छ। यसलाई चाहिँ मैले चाहिँ इफ नम भन्दिनँ, रोल भनेर भन्छु। नम भन्यो भने हाम्रो प्रोग्राममा इरर आउँछ किनकि हाम्रो नम भन्ने केही पनि छैन। रोल जे भनेको छु। अब चाहिँ यति गरिसकेपछि रोल जे को भ्यालु पनि हामीलाई थाहा हुनु पर्यो। Roll j is equal to roll j plus 1 गरिदिन्छु, जे प्लस 1 र roll j plus 1, j plus 1 is equal to temp भनेर गरिदिन्छु।
यति गरिसकेपछि चाहिँ हाम्रो सबै कामहरू चाहिँ हुन्छ। यो प्रोग्रामलाई एकचोटि रन गरेर हेरौँ, केही इररहरू आउँछ कि आउँदैन। कम्पाइल एन्ड रन गरेको छु मैले र हाम्रो सक्सेसफुल्ली रन त भएको छ। नम्बरहरू पनि मैले 10 देखि 1 सम्म हान्छु है। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1 र आएको छ है। अहिले चाहिँ 1 2 3 4 5 6 7 8 9 10 नै भनेर देखाएको छ। यसरी चाहिँ तपाईँले नम्बरलाई एसेन्डिङ अर्डरमा राख्न सक्नुहुन्छ है। तपाईँलाई यो बुझ्नको लागि प्रब्लम भयो भने चाहिँ तपाईँले कोडलाई बारम्बार हेर्नुभयो भने चाहिँ बुझ्नुहुन्छ। र के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको सबमा चेक गर्छ, एउटासँग अर्को चेक हुन्छ, अर्कोसँग अर्को चेक हुन्छ, अर्कोसँग अर्को चेक हुन्छ र चेक भइसकेपछि सबैभन्दा सानो भ्यालु चाहिँ अगाडि आउँछ। र तपाईँले डिसेन्डिङमा राख्न चाहनुहुन्छ भने चाहिँ तपाईँले यसको लुपलाई ठ्याक्कै उल्टो पनि गर्न सक्नुहुन्छ। र साथीहरू, अब हामीले कुरा गर्छौँ के को बारेमा भन्दा पोइन्टर्सको बारेमा। के हो त पोइन्टर्स भनेको? पोइन्टर्स भनेको चाहिँ जेनरली हामीले केहीको मेमोरी एड्रेसको लागि युज हुन्छ। जस्तै मैले एउटा बेसिक प्रोग्रामिङको यो सिन्ट्याक्स लेख्छु र हाम्रो मैले integer a is equal to 3 गरेँ भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको ए भनेको 3 भनेर आएको छ। यो नर्मल भेरिएबल हो। तपाईँले integer a is equal to 3 गरेँ, मैले 3 गरेँ र प्रिन्ट एफ गरेँ। Print f the value of a is 3 हैन, पर्सेन्ट डी युज गर्छु र ए लाई चाहिँ प्रिन्ट गर्छु। र तपाईँको अहिले चाहिँ यसलाई चाहिँ मैले नम्बर 12 मा पोइन्टर POINTR pointer dot C मा सेभ गर्छु। अब मैले अर्को काम गर्छु, print f the address of a is percent p पोइन्टरको लागि र कमा दिनुहोस्। कमा दिइसकेपछि चाहिँ एस्ट्रिक ए गर्नुहोस् अथवा एम पर्सेन्ट ए गर्नुहोस् है। एम पर्सेन्ट ए गर्नुभयो भने चाहिँ तपाईँले एड्रेस देख्न सक्नुहुन्छ। एक्जिक्युट गरेँ, कम्पाइल एन्ड रन गरेँ। कम्पाइल एन्ड रन गरिसकेपछि तपाईँको the value of a is 3 र address of a is 000 यो देखाएको छ। तपाईँको यो चाहिँ एड्रेस हो र तपाईँले पोइन्टरबाट अन्य धेरै कामहरू पनि गर्न सक्नुहुन्छ, जुन चाहिँ हामीले अबको अर्को भिडियो बनायो भने त्यसमा समावेश गर्नेछौँ। र अब चाहिँ हामी कुरा गर्छौँ स्ट्रिङको बारेमा। सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा स्ट्रिङको काम गर्नु एकदमै जरुरी छ र स्ट्रिङको लागि पनि हाम्रो लागि धेरै स्ट्रिङ फङ्सनहरू छन् जसले हामीलाई हेल्प गर्छ कि स्ट्रिङको काम गर्नु भनेर। र सबैभन्दा पहिला हामी स्ट्रिङमा जान्छौँ। Hash include string dot h भनेर तपाईँले थप्नुपर्छ। Include string dot h, STRING string dot h। र स्ट्रिङको लागि चाहिँ हामीले जेनरली कुरा गर्छौँ के के को बारेमा भन्दाखेरि चाहिँ यदि हामीले कुनै स्ट्रिङलाई स्टोर गर्नु पर्यो भने त्यति बेला स्टोर गरेर स्ट्रिङलाई राख्न सक्छौँ र स्ट्रिङ ह्यान्डलिङको केही फङ्सनहरूको बारेमा पनि हामी कुरा गर्छौँ। हाम्रो लागि फङ्सनहरू चाहिँ STRLEN भन्ने छ, यस अर्को छ नम्बर 2 मा छ STRCAT string कन्क्याटिनेसन भनेर भन्छ, 3 नम्बरमा छ STRCMP, अनि 4 नम्बरमा छ STRREV, अनि त्यसै गरेर 5 नम्बरमा छ STRUPR, अनि 6 नम्बरमा छ STRLWR। हामीले जेनरली आज यी कुराहरूको बारेमा डिस्कस गर्छौँ, यी फङ्सनहरूको बारेमा। र यी फङ्सनहरूले चाहिँ स्ट्रिङमा मात्र काम गर्छ। स्ट्रिङमा काम गर्नको लागि तपाईँले hash include string dot h compulsory लेख्नुपर्छ। र साथीहरू, म तपाईँलाई के भन्न चाहन्छु भन्दा स्ट्रिङको काम गर्नु पर्यो भन्दाखेरि मैले चाहिँ स्ट्रिङ अथवा क्यारेक्टर नै लेख्नुहोस्। क्यारेक्टर अब यहाँ एफ नेम चाहिँ 40 साइज दिन्छु मैले यसलाई। 40 भनेको 40 वटा क्यारेक्टर लेख्नु मिल्छ भनेर। र फर्स्ट नेम चाहिँ मैले विश्वराज भनेर लेख्छु अनि कमा दिन्छु। क्यारेक्टर यल नेम गर्छु। यल नेम गरिसकेपछि फेरि 40 दिन्छु र is equal to Paudel भनेर दिन्छु, पौडेल। र आएको छ हाम्रो दुईटा भ्यालु। र मलाई चाहिँ यो विश्वराजको लेन्थ फाइन्ड गर्नु पर्यो भने चाहिँ मैले स्ट्रिङको लेन्थ भन्ने एउटा फङ्सन जुन छ त्यसलाई युज गर्नुपर्ने हुन्छ। र त्यसको लागि एउटा मैले लेन्थ त इन्टिजरमा आउँछ, त्यही भएर इन्टिजर लेन भनेर मैले एउटा राखेँ। LEN len is equal to के भन्छु भन्दाखेरि चाहिँ STRLEN string length, first नेमको चाहिँ लेन्थ फाइन्ड गर्नु पर्यो है। यति फाइन्ड गर्नु पर्यो। त्यो पछि चाहिँ प्रिन्ट गर्नु पर्यो। Print F the length of F name is %s भनेको तपाईँको स्ट्रिङ हो र यसलाई चाहिँ तपाईँले लेनमा लगेर राखिदिनुहोस् र यसलाई मैले सेभ गर्छु। सेभ के भनेर गर्छु भन्दाखेरि 13 नम्बरमा फङ्सन भनेर गर्छु। फङ्सन होइन, स्ट्रिङ फङ्सन भनौँ, स्ट्रिङ फङ्सन डट सी र यसलाई चाहिँ मैले एक्जिक्युट गरेर कम्पाइल एन्ड रन गर्छु। कम्पाइल एन्ड रन गरिसकेपछि तपाईँले हाम्रो प्रोग्राम चाहिँ बन्द भएको छ र यो किन बन्द भयो होला त, त्यसको हामीले सोलुसन एकचोटि चेक गर्छौँ। हाम्रो के भएको छ, लेन फाइन्ड गर्नुपर्ने भएको छ र यो लेन्थलाई चाहिँ तपाईँले माथि नै लेख्नुहोस् है। इन्टिजर लेन भनेर लेखेको छ, LENGTH length भनेर लेखु होइन। ए सरी, हाम्रो यहाँ मिस्टेक चाहिँ कहाँ भएको छ भन्दाखेरि चाहिँ एलइएन भनेको चाहिँ हाम्रो पर्सेन्ट एसमा आउनु होइन, पर्सेन्ट डीमा आउने हो। हाम्रो यही मिस्टेक भयो होला। एकचोटि फेरि रन गरौँ, कम्पाइल एन्ड रन गरौँ र the length of F name is 9 भनेर भनेको छ र यो 9 चाहिँ आउटपुट देखाएको छ। र मैले स्पेस राखेँ भने यसले गन्छ कि गन्दैन होला, त्यो पनि चेक गरौँ है। स्पेस राखेँ भने स्पेसलाई पनि काउन्ट गर्दो रहेछ है। एसटिआरएलइएनले चाहिँ स्पेसलाई पनि काउन्ट गर्दो रहेछ, तपाईँले यो जान्नु पर्यो। र अब चाहिँ मैले अर्को फङ्सन युज गर्छु, STRCAT string कन्क्याटिनेसन भनेर भन्छ। STRCAT F name comma L name गरेर गर्छु। LNAME L name गरिसकेपछि मैले चाहिँ एउटा कुरालाई प्रिन्ट गर्छु, पर्सेन्ट एस भनेर, पर्सेन्ट एस भनेर चाहिँ एफ नेमलाई प्रिन्ट गर्छु, एफ नेमलाई प्रिन्ट गर्छु। र अब चाहिँ एक्जिक्युट एन्ड रन गर्छु यसलाई। कम्पाइल एन्ड रन गरिसकेपछि तपाईँले आउटपुटमा विश्वराज पौडेल भनेर एकै ठाउँमा देख्न सक्नुहुन्छ। स्ट्रिङलाई जोड्न सक्नुहुन्छ। तपाईँले अब यहाँ स्पेस दिनुभयो भने चाहिँ त्यो जोडिन्छ। यसलाई मैले क्लोज गरेँ, फेरि एकचोटि execute and compile and run गरेँ। कम्पाइल एन्ड रन गरिसकेपछि विश्वराज पौडेल भनेर देख्न सक्नुहुन्छ। र यसरी चाहिँ तपाईँले हामीले लेन्थको काम गरेका छौँ, अर्को चाहिँ कन्काटिनेसनको काम गरेका छौँ र अब चाहिँ हामीले कम्प्यारिजनको काम गर्छौँ। र कम्प्यारिजनमा चाहिँ यदि दुईवटा भ्यालु चाहिँ सेम छ कि छैन भनेर चेक गर्नु पर्यो। र यहाँ पनि मैले विश्वराज छ, पौडेल छ र अब यहाँ माथि तल गइसकेपछि चाहिँ स्ट्रिङ कम्प्यारिजन अब इन्टिजर गर्छु। Integer COMP is equal to STRCMP CMP F name comma L name र यो दुईटालाई कम्प्यारिजन भएको छ। र कम्प्यारिजन भइसकेपछि if COMP is equal to is equal to 1, यदि यो वानसँग बराबर भयो भने string are equal, print F both string are equal equal हैन। र यो भएको छ। होइन भने चाहिँ एल्समा चाहिँ print F both string are not equal र यति कुरा भन्छु मैले। र यसलाई रन गर्छु, एक्जिक्युटमा गएर कम्पाइल एन्ड रन गर्छु र both string are not equal भनेर आएको छ। र यदि यो भ्यालु नै यहाँ हुन्छ भने चाहिँ यो स्पेसलाई पनि हटाइदिउ र यो भ्यालु नै तल हुन्छ भने तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ बोथ अहिले चाहिँ both string are not equal भनेको छ। If A is equal to is equal to 0, sorry मैले मिस्टेक गरेको छु, 0 र यसलाई एक्जिक्युट गरेँ, कम्पाइल एन्ड रन गरेँ। अहिले चाहिँ हाम्रो आउटपुट भनेको बोथ स्ट्रिङ are equal भनेर आएको छ। र एसटिआरसिएमपीले कसरी काम गर्छ भन्दाखेरि चाहिँ यदि 0 रिटर्न गर्यो भने चाहिँ त्यो दुईटा स्ट्रिङ इक्वल छ भने चाहिँ 0 रिटर्न हुन्छ, होइन भने चाहिँ 1 र -1 रिटर्न हुन्छ र त्यो चाहिँ भेरिएबलको साइजमा डिपेन्ड हुन्छ। र साथीहरू तपाईँले यसको कुरा पनि बुझ्नुभयो होला। र तपाईँले अब त्यस्तै गरेर के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ एसटिआर युपिआर गर्नुभयो भने चाहिँ तपाईको सबै त्यसले चाहिँ अल्फाबेटलाई चाहिँ अप्पर केसमा लगाइदिन्छ। एफ नेम गरे र अहिले चाहिँ हाम्रो चाहिँ printf %s comma F name। यति गरिसकेपछि तपाईको हाम्रो एफ नेम चाहिँ पुरै अप्पर केसमा आएको छ, जुन तपाईले देख्न सक्नुहुन्छ। यदि तपाईले लोअर केसमा लैजानु पर्यो भने पनि एसटिआर एलडब्लुआर लेख्न सक्नुहुन्छ। तपाईको एसटिआर एलडब्लुआर एलडब्लुआर लेख्नुहोस्, एलडब्लुआर एल नेम भनौँ हामीले अहिले, एल नेम र %s L name र यसलाई एक्जिक्युट गर्नुहोस्, कम्पाइल एन्ड रन गर्नुहोस्। कम्पाइल एन्ड रन गरिसकेपछि तपाईले यसलाई क्यापिटलमा आएको छ, यो तलको चाहिँ तपाईको केमा आएको छ भन्दाखेरि लोअर केसमा आएको छ। यसरी तपाईले स्ट्रिङहरूको कामहरू गर्न सक्नुहुन्छ। र साथीहरू, अब हामीले कुरा गर्छौँ फाइलको बारेमा। र फाइल भनेको के हो त तपाईलाई पनि थाहा होला। हामीले केही कुरालाई फाइलमा सेभ गर्नु एकदमै जरुरी छ। फाइलमा सेभ भएन भने त केही पनि हुँदैन। र फाइलमा सेभ गर्नको लागि हामीले एउटा सिम्पल केही टेक्स्ट लेखेर त्यसलाई फाइलमा सेभ गर्छौँ। यसमा चाहिँ हामीले पोइन्टरको युज पनि गर्छौँ। पोइन्टरको युज चाहिँ कसरी गर्छौँ भन्दाखेरि चाहिँ फाइल लेख्छौँ हामीले। त्यसको लागि फाइल भनेर तपाईँले क्यापिटलमा लेख्नुपर्छ, एस्ट्रिक लेख्नुहोस् र ओपन भनेर ओपनिङ भनेर लेख्छु मैले एउटा फाइल चाहिँ। यो एस्ट्रिक भनेको पोइन्टर हो, तपाईँले यो बुझ्नु पर्यो। र opening is equal to f open abc.txt। यसलाई चाहिँ मैले राइट मोडमा खोल्छु, त्यसको लागि डब्लु लेख्नुपर्छ। यसको बारेमा म एकछिनपछि तपाईँलाई एक्सप्लेन गर्छु। अब एफ प्रिन्ट एफ, एफ प्रिन्ट एफले के गर्छ भन्दा फाइलमा गएर लेख्ने काम गर्छ। ओपिई या ओपिइएनआइएनजी ओपनिङ लेख्नु पर्यो। ओपनिङ लेखिसकेपछि चाहिँ तपाईँले के लेख्न चाहनुहुन्छ फाइलमा चाहिँ डबल इन्भर्टेड कमा लेख्नुहोस्, हेलो युनिभर्स, हेलो युनिभर्स यसरी लेख्न सक्नुहुन्छ। र लेखिसकेपछि तपाईँले फाइललाई क्लोज गर्नुपर्छ। एफ लेख्नुहोस्, क्लोज लेख्नुहोस्, एफ क्लोज। तपाईँले चाहिँ केलाई क्लोज गर्नुपर्ने हो भन्दा ओपनिङलाई, ओपिइएनआइएनजी ओपनिङलाई क्लोज गर्नुहोस्। क्लोज गरिसकेपछि चाहिँ प्रिन्ट एफ सक्सेस भनेर टाइप गर्नुहोस्, एसयुसिसिएस सक्सेस भनेर टाइप गर्नुहोस्। र हामी यसलाई एकचोटि एक्जिक्युटमा जान्छौँ, कम्पाइल एन्ड रन गर्छौँ। कम्पाइल एन्ड रन गरिसकेपछि सक्सेस भनेर भनेको छ। र हामी एकचोटि त्यो डिरेक्टरीमा जान्छौँ, त्यो हाम्रो फाइल चाहिँ सेभ भएको छ कि छैन भनेर हेर्नको लागि। र यहाँ एबिसी भनेर आएको छ। एबिसीमा हेर्ने हो भने हेलो युनिभर्स भनेर देख्न सक्नुहुन्छ। र साथीहरू, यसले कसरी काम गर्यो भन्दाखेरि चाहिँ एबिसी भन्ने हामीले एउटा फाइल चाहिँ बनाएका छौँ। डब्लुले चाहिँ बनाउनको लागि हेल्प गर्छ। तपाईँले यहाँ आर युज गर्नुभयो भने रिड गर्न मिल्छ, ए युज गर्नुभयो भने एपेन्ड गर्न मिल्छ। र एफ प्रिन्ट एफले चाहिँ फाइलमा लेख्ने काम गर्छ। हेलो युनिभर्स भनेर फाइलमा लेखेको छ। र तपाईँको फाइललाई क्लोज गरिसकेपछि तपाईँको फाइल चाहिँ फाइलमा गएर केही टेक्स्टहरू बसेको छ।